नमस्कार, हजुरहरूलाई बैशाख 27 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फन्डाफट समाचार। निजामती सेवा ऐनको नाम फेर्ने प्रस्ताव, 6 नयाँ नाम प्रस्तुत। सांसदहरूले निजामती सेवा ऐनको नाम फिर्ता प्रस्ताव गरेको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080मा ससंशोधन प्रस्ताव राख्दै सांसदहरूले नाम फेर्ने प्रस्ताव राखेका हुन्। सांसदहरूले विभिन्न 6वटा नयाँ नाम समेत प्रस्तुत गरेका छन्। साना तथा घरेलु उद्यमशीलतालाई बढुवा दिन जरुरी छ राष्ट्रपति। राष्ट्रपति रामचन्द्र पौडेलले देशमा औद्योगिक विकासतर्फ अग्रसर हुन साना तथा घरेलु उद्यमशीलतालाई बढुवा दिन जरुरी रहेको बताएका छन्। नेपाल घरेलु तथा साना उद्योग महासंघद्वारा आयोजित नेपाल 17औं अन्तर्राष्ट्रिय उद्योग व्यापार मेल तथा घरेलु उद्योग महोत्सव 2081 को बुधबार काठमाडौँमा उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। सुधार केन्द्रमा युवक मृत्यु प्रकरण, सञ्चालक सहित 17 जना पक्राउ। कोइलालीको घोडाघोडी स्थित एक सुधार केन्द्रमा युवकको मृत्यु भएको छ। घटना अनुसन्धानका लागि प्रहरीले सञ्चालक सहित 17 जनालाई नियन्त्रणमा लिएको हो। घोडाघोडी नगरपालिका 4 भालुफाटामा रहेको नयाँ बाटो पुनर्स्थापनामा सुधार केन्द्रमा बुधबार राति 25 वर्षीय सुरेल शाहीको मृत्यु भएको थियो। ताप्लेजुङमा ट्र्याक्टर दुर्घटना हुँदा विद्यार्थीको मृत्यु, 8 जना घाइते। ताप्लेजुङको पाथिभरा याङबरक गाउँपालिका 4 डुम्रेसेमा ट्र्याक्टर दुर्घटना हुँदा एक विद्यार्थीको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय सिद्धेश्वरी माध्यमिक विद्यालयमा कक्षा 6 मा पढ्ने 9 वर्षीय मानस तामाङ रहेका छन्। दुर्घटनामा सोही विद्यालयमा अध्ययनरत 8 जना विद्यार्थी घाइते भएको प्रहरीले जनाएको छ। विश्व बजारबाट 3 अर्ब डोज कोभिड भ्याक्सिन फिर्ता लिने एस्ट्राजेनेकाको निर्णय। औषधि कम्पनी एस्ट्राजेनेकाको विश्वभरको बजारबाट 3 अर्ब भन्दा बढी डोज कोभिड भ्याक्सिन फिर्ता लिने भएको छ। कम्पनीले भ्याक्सिनमा आफूलाई अविश्वसनीय गर्व रहेको बताएको छ, तर भेड भ्याक्सिन फिर्ता लिनुलाई व्यावसायिक निर्णय भनेको छ। कोभिडको नयाँ भेरिएन्ट लक्ष्य गरेर कयौं भ्याक्सिन बजारमा उपलब्ध भएकाले आफ्नो एस्ट्राजेनेको माग निकै घटेको एस्ट्राजेनेकाले बताएको छ। कोशीका प्रदेश प्रमुखले भने संविधान र अभ्यास हेरेर निर्णय गर्छु। एमाले र माओवादी केन्द्रले नयाँ सरकार गठनको आह्वान गर्न आग्रह गरेपछि कोशीका प्रदेश प्रमुख परशुराम खापुङले संविधान र यसअघिका अभ्यास हेरेर निर्णयमा पुग्ने जवाफ दिएका छन्। बुधबार एमाले र माओवादी केन्द्रका संसदीय दलका नेताहरूले मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत नलिएको कारण मंगलबार राति नै पदमुक्त भएको जिकिर गरेका छन्। उनीहरूले अब नयाँ सरकार गठनको आह्वान गर्न माग गर्दै प्रदेश प्रमुखलाई पत्र लिएका छन्। समग्र सहकारी ठगी र त्यसमा गृहमन्त्रीको संलग्नताबारे संसदीय छानबिन हुनुपर्छ लेखक। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन हुनैपर्ने बताएका छन्। बुधबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा संसदीय मामिलाका पत्रहरूकासँग अन्तर्क्रियामा उनले उपप्रधानमन्त्री लामिछाने व्यक्ति मात्रै नभएको र उनको सहकारी ठगीमा संलग्नता देखिएको भन्दै संसदीय छानबिन आवश्यक रहेको बताए। काजमा बसेका शिक्षकलाई फिर्ता गर्न शिक्षा मन्त्रालयको निर्देशन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय व्यवस्थापन समिति र शिक्षा विकास समन्वय एकाइको स्वीकृति बिना काजमा बसेका शिक्षकहरूलाई फिर्ता गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई निर्देशन दिएको छ। केन्द्रका महानिर्देशक दीपक शर्माले मन्त्रालयबाट काजमा बसेका शिक्षकलाई फिर्ता गराउने निर्देशन आएको बताए। सुरक्षित कारोबार विधेयक संसदीय समितिबाट पारित। राष्ट्रसभा अन्तर्गतको विधायन व्यवस्थापन समितिबाट सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 सम्बन्धी प्रतिवेदन पारित भएको छ। समितिको बुधबार बसेको बैठकले सुरक्षित कारोबार विधेयक पारित गर्ने निर्णय गरेको छ। समिति सभापति जयन्त देवी राईले लामो समय समितिमा छलफल पश्चात सुरक्षित कारोबार विधेयक 2080 पहिलो संशोधन पारित भएको जानकारी दिए। कोशीमा नयाँ सरकार आह्वान गर्न प्रदेश प्रमुखलाई एमाले माओवादीको पत्र।
कोशीमा नयाँ सरकार गठनको आह्वान गर्न माग गर्दै नेकपा एमाले र माओवादी केन्द्रले प्रदेश प्रमुख परशुराम खापुङलाई पत्र बुझाएका छन्। एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की र माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर ओङबाले बुझाएको पत्रमा मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत नलिएर स्वत पदमुक्त भइसकेको दावी गरिएको छ। 16 देशका कर प्रशासक र विज्ञ नेपालमा। आन्तरिक राजस्वको प्रभावकारी कार्यान्वयन क्षेत्रमा सहकार्य गर्दै आएको अन्तर्राष्ट्रिय संस्था एडिएस ट्याक्स इनिसिएटिभको क्षेत्रीय प्राविधिक बैठक नेपालमा आयोजना भएको छ। काठमाडौँमा बुधबार सुरु बैठकमा एटिआई सदस्य 16 मुलुकका कर प्रशासक, विज्ञ र विकास साझेदारका प्रतिनिधि गरी 60 जना भन्दा बढी सहभागी छन्। सरकारलाई उपेन्द्रको सकसपूर्ण समर्थन। अमेरिकाबाट काठमाडौँ फर्केको भोलिपल्टै उपप्रधानमन्त्री उपेन्द्र यादव मंगलबार बिहान प्रधानमन्त्री निवास गएका थिए। एमाले सहितको नयाँ सत्ता गठबन्धनलाई नेतृत्व गरिरहेका प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बसेर परिस्थितिलाई स्पष्ट पार्ने काम भएको उनको भनाइ थियो। कार्यकर्तालाई ओलीको निर्देशन, 2084मा तिनै तहमा बहुमत आउने गरी लाग्नुहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084को चुनावमा तिनै तहमा बहुमत ल्याउने गरी लाग्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। एमाले कपिलवस्तुको दशौं अधिवेशन उद्घाटन गर्दै उनले बहुमत बिनाको सरकारले जनताले अपेक्षा गरे अनुसार काम गर्न नसक्ने भन्दै बहुमत चाहिनेमा जोड दिएका छन्। तुमलिङटारमा 2 सातापछि उडान। विमानस्थल वरपरको डाँडामा थुप्रिएको तुवालो हटेपछि हिमाली जिल्ला सङ्घसभाको तुमलिङटारमा विमानस्थलमा 2 सातापछि बुधबार उडान भएको छ। वैशाख 10 पछि तुमलिङटारमा भिजिबिलिटी 1 किलोमिटर मात्रै भएपछि उडान प्रभावित हुँदै आएको थियो। विमानस्थलमा उडानका लागि कम्तीमा 5 किलोमिटर वरपरको डाँडा देखिनुपर्छ। गण्डकी अस्पतालले फर्काइदियो बतासको अक्सिजन प्लान्ट। सर्वसाधारणदेखि व्यवसायीबाट पैसा उठाएर बतास समूहले किनेको अक्सिजन प्लान्ट पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले फर्काइदिएको छ। समयमा जडान नगरिएको र अहिले आवश्यकता नै नभएको भन्दै अस्पताल प्रशासनले अक्सिजन प्लान्ट फर्काइदिएको हो। कोरोनाको बेला 15 दिनमै जडान गर्ने उद्देश्यसहित व्यापारिक घराना बतास समूहको सामाजिक संस्था बतास फाउन्डेसनले 3,45,17,555 पैसा उठाएको थियो।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।